किन पछिल्लो समय चाहिँ पहिलाको तुलनामा कलाकारहरु डिप्रेस भइराख्नु भएको छ, फ्रस्ट्रेट भइराख्नु भएको छ, के लाग्छ तपाईँको नितान्त विचार नै सुनाउन।
त्यो चाहिँ कहिले कस्तो हुन्छ भने कसैलाई चाहिँ सफलता भन्ने कुरा समयभन्दा अगाडि प्राप्त भइदिए हुन्थ्यो भन्ने आशय हुन्छ।
तपाईँको विचारमा रियल हिरो केलाई मान्नुहुन्छ?
हिरो भनेको पर्दामा गएर हिरोइनलाई अँगाल्ने मात्रै होइन, जसको कार्य देखेर, जसको व्यक्तित्व देखेर उसका पछाडि चाहिँ फ्यान फलोवर्सहरू बढो, म फलान जस्तो हुन चाहन्छु।
त्यो कुन फुल हो जुन कहिले फुल्दैन?
कागजको फुल होला नि।
फुल्दैन, फुल मूर्खवाला फुल होला नि।
ए
न्यु रोडमा कुटाइ समेत खाएको प्रेमको लागि त्यो थोरै खोलिदिनुहोस् न।
ब्रह्माले
अनि नाके
संसारको सबैभन्दा सुन्दर प्राणी बनाउँछ, जनावर बनाउँछ भनेर एउटा जन्तुको नाक, एउटाको कान, एउटाको मुख लिएर बनाएको थियो नि।
Oh my God.
बाटो कुर्ने बानी पर्यो।
बाटोमा बुढी। Boyfriend,
मन friend,
boyfriend, boy
money friend, भोलि
boy केटा।
बरु बदनाम हुनु रे तर गुमनाम नहुनु रे के। कोही बदनाम भएर नै नहोस्।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने।
एक्ज्याक्टली त्यो मन्त्रलाई कतिले फलो गर्नुहुन्छ कि, त्यो भएको कारण त्यो फेरि त्यो मन्त्रलाई लागु गर्ने सबैको आफ्नो आफ्नो अधिकार छ।
ए ओके।
मैले अराउन, भन्न, क्रिटिसाइज गर्न मिल्दैन।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मन। Welcome to celeb chat zone. म अमिषा रिसाल छु तपाईँको साथमा र सूत्र टिभीको यस सो मार्फत चाहिँ तपाईँले नेपालकै गीत सङ्गीत क्षेत्र र फिल्म क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका विशेष व्यक्तित्वहरूसँगको कुराकानी हेर्न सक्नुहुनेछ। र आजको यो पहिलो एपिसोडमा नै हामीले एकदमै विशेष व्यक्तिलाई निम्त्याउन सफल भएका छौँ, जो चाहिँ साङ्गीतिक क्षेत्रमा एकदमै ठुलो योगदान दिइसक्नु भएको छ। उहाँलाई हामी नेपालमा चाहिँ लेजेन्डरी सिङ्गर नै भन्छौँ होइन, र उहाँ आफैमा एउटा राम्रो लेखक, राम्रो सङ्गीतकार र सँगसँगै एउटा राम्रो मोडल पनि हुनुहुन्छ। साथसाथै 5वटा फिल्ममा उहाँले काम गरिसक्नु भएको छ, एज अ नायक पनि भन्छौँ हामी उहाँलाई, र एउटा फिल्म त उहाँले निर्देशन पनि गरिसक्नु भएको छ। उहाँका धेरै गीतहरू छन् चिनाउनको लागि, तर अहिलेको क्रममा चाहिँ मैले उहाँलाई हिजो अर्कैसँग देखेँ बोलको गीतबाट चिनाउन चाहेँ। यति भनिसकेपछि चिनिसक्नुभयो हामी माझमा यशकुमारजी हुनुहुन्छ भनेर। र हिजो अर्कैसँग देखेँ बोलको गीतबाटै चिनाउनुको कारण चाहिँ यसको भर्खरै मात्रामा फिमेल भर्जन पनि आएको छ र फिमेल भर्जनमा हाम्रो स्मिता प्रधानजीले आवाज दिनुभएको छ, जो आफैमा एउटा राम्रो गायिका हुनुहुन्छ। भोइस अफ नेपालको स्टेज त उहाँले तताइसक्नु भएको छ, प्लस एकदम राम्रो गीतहरू बजारमा ब्याक टु ब्याक ल्याइ पनि रहनु भएको छ। सो अहिलेको क्रममा चाहिँ हामी हिजो अर्कैसँग विशेष कुरा गर्नेछौँ र हिरो विशेष कुरा गर्नेछौँ। सो अहिलेको क्रममा हजुरहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
र मैले हिरो विशेष भने तर कस्तो हिरो विशेष भन्नुभयो होला है हाम्रो दर्शकहरूले पनि। सो यो हिरो विशेष किनभने यो चाहिँ हाम्रो यशकुमार सरबाटै खुलाइदिनुहोस् न। हिरो विशेष मात्र भने नि त कस्तो हिरो के भन्ने भयो होला।
हिरो भन्ने अहिले यो हिजो अर्कैसँग देखेँ गीतको सँगै हिरो भन्ने एउटा म्युजिक भिडियो पनि रिलिज भएको छ, हिजोबाट लन्च भएको छ। त्यो चाहिँ मेरो नितान्तै फ्रेस सङ हो, हिजोदेखि मात्रै सबैले सुन्न पाउनु भएको छ। त्यसको टाइटल हिरो भएको कारणले पनि हिरो भन्ने विषय यहाँ उठेको हुनुपर्छ।
अवश्य पनि। सो मैले भन्नुभन्दा पनि होइन सिङ्गरबाटै नै सुनौ भन्ने कुरा थियो। सो हिरो बोलको गीत आफैमा एउटा सन्देशमूलक गीत रहेको छ होइन, तपाईँलाई चाहिँ के कस्तो लाग्यो त्यो गीत हेर्नुभयो भएन? हिरो गीतबाटै जाउँ न।
एकदमै राम्रो लाग्यो कन्सेप्ट, भिडियो कन्सेप्ट यति राम्रो। अब अहिले हाम्रो यो जेनेरेसनलाई जुन कुराको खाँचो छ त्यो सन्देश चाहिँ यो हिरो गीतबाट मैले पनि देखेँ पाएँ।
जस्तो कि अब यशकुमार सरकोमा त स्पेसली सन्देशवाला गीत नै हुन्छ होइन, यो पनि सन्देशमूलक गीत रहेको छ र अहिलेको यङ जेनेरेसनलाई त यो सन्देश एकदमै जरुरत छ होइन। यो गीतको पछाडि दर्शकहरूले हेर्न पनि सक्नुहुन्छ। यो सन्देश नै किन यो पटक?
जरुरी थियो, किनभने अब त्यति सरकारबाट जुन तरिकाको पहल हुनुपर्ने यो विषयलाई, युथलाई लिएर कि मान्छे अरूलाई मार्न मान्छेले आतुर हुने अवस्थाभन्दा स्वयं आफैलाई मार्न खोज्नु भनेको झन् अझ त्योभन्दा माथिल्लो लेभलको कमजोरी भनौँ आफैमा, या भनौँ वितृष्णा, या भनौँ फ्रस्ट्रेसन, या भनौँ डिप्रेसन होइन, र शक्ति गुमाएको अवस्था हुन्छ क्या त्यो चाहिँ एकदमै। अनि आवेश भन्छन् नि, अनि त्यो आवेशलाई कन्ट्रोल गर्न नसक्नु या आफू यो धरतीमा हुनुको अर्थलाई नबुझ्नु होइन, अनि परिवारबाट त्यसको कन्ट्रोल नहुनु, अनि राज्यबाट पनि त्यो विषयलाई चाहिँ अलिकति जिउनुको अर्थ छ है भन्ने विषयलाई चाहिँ अलिकति पहल नगरेको खण्डमा, प्रभावकारी नभइरहेको खण्डमा, हुन त विभिन्न एनजिओहरूले चाहिँ त्यसलाई आफ्नो तर्फबाट कोसिस गर्नुभएको छ, तर सिर्जनात्मक हिसाबमा पनि एज एन आर्टिस्ट मैले के गर्न सक्छु त? किनकि मेरो गीत सुन्ने त त्यही युवा, त्यही युथहरू हुनुहुन्छ सबै होइन। अनि माया गरौँ आफैलाई भन्ने खालको मेसेज दिनु जरुरी छ हामीले।
ओके।
रमाइलो कुरामा मात्रै भएन कि गीत सङ्गीतबाट माया पिरतीलाई माध्यम बनाएर जीवन अमूल्य छ, त्यति सस्तो छैन।
मनोरञ्जनात्मक तरिकाले नै।
मनोरञ्जनात्मक कुरालाई चाहिँ माध्यम बनाएर र जीवनमा आवश्यक परेका सिरियस कुराहरूलाई चाहिँ कसरी चाहिँ अझ म्यासेजको रूपमा दिन सकिन्छ भन्ने चाहिँ कोसिस गरेँ हौँ मैले।
ओके।
अनि जरुरी पनि थियो, कलाकारको रूप तर्फबाट हामीले के गर्न सक्छौँ त होइन? सेलिब्रेटीहरू अझ धेरै कलाकारहरूले ड्रग्स नलिउँ भन्छौँ हामी होइन, गलत कुलतहरूमा नफसौँ, गलत कामहरू नगरौँ भनेर भन्छौँ होइन। यो कुलतमा फस्नु भन्दाखेरि पनि यो त झन् अझ त्योभन्दा माथिल्लो लेभलको होइन घटनाहरू हो कि।
अवश्य पनि।
त्यसमा अलि जीवनलाई माया गरौँ, इन्सपायर गरौँ, इन्करेज गरौँ जिउनको लागि भन्ने मेरो तर्फबाट पनि जानु जरुरी छ भन्ने लागेर मैले विषयलाई उठाएँ।
आफ्नो तर्फबाट पनि योगदान भन्ने भयो होइन।
एक्ज्याक्टली।
पछिल्लो समय यो डिप्रेसनको कुरा भयो होइन, मान्छेहरू अब फ्रस्ट्रेट भइरहेको छ, स्पेसली यो कलाकारिता क्षेत्रमा पनि त्यो देखिन्छ कि कति धेरै देखिन्छ। किन कलाकारहरू, अब कलाकारलाई नै सोधेँ मैले, किन पछिल्लो समय चाहिँ पहिलाको तुलनामा कलाकारहरु डिप्रेस भइराख्नु भएको छ, फ्रस्ट्रेट भइराख्नु भएको छ, के लाग्छ तपाईँको नितान्त विचार नै सुनाउन?
त्यो चाहिँ कहिले कस्तो हुन्छ भने कसैलाई चाहिँ सफलता भन्ने कुरा समयभन्दा अगाडि प्राप्त भइदिए हुन्थ्यो भन्ने आशय हुन्छ र आफूले गरेको योगदान चाहिँ नि मैले धेरै गरेँ तर पनि प्राप्ति छैन, म फेलियर हो कि, म सक्दिनँ कि, अब हुँदैन कि भनेर चाहिँ हार मानेको अवस्था हुनसक्छ होइन।
ओके।
अनि कसैलाई चाहिँ के हुन्छ भने एउटा सफल चुमिसकेको मान्छे तर अब मेरो अवस्था रहेन, म हारेँ, अब म फेरि जिरोमै आइसकेँ होइन, अब म फेरि उठ्न सक्दिनँ होइन, मेरो फ्यान फलोइङ घट्दैछन्, अरूको बढ्दैछ भनेर आफूलाई डोमिनेट फिल गरेर आफूलाई त्यो हुन्छ नि हारेको महसुस गरेर पनि।
तुलना गर्दा पनि भयो भन्ने कुरा भयो।
एक्ज्याक्टली। तर मेरो मान्यता के छ भने कसैले कसैलाई तुलनात्मक हिसाबमा तुलना गर्नु नै त्यो हानिकारक हो आफैमा। म जहिले पनि भन्छु नि, मान्छेले आफूलाई बुझाउनु पर्छ, समयभन्दा अगाडि र भाग्यमा भन्दा धेरै केही पनि प्राप्त हुँदैन होइन, जे छ त्यसमै सन्तुष्टि हुनुपर्छ, अनि मात्रै मान्छे बलियो बन्न सकिन्छ। तपाईँसँग जे छ त्यो चिजको मैले लोभ गरेँ तर प्राप्त भएन भनेर म हारेको फिल गर्नु त भएन नि त।
ओके।
कतिपय अवस्थामा भाग्यलाई पनि आधार बनाउनु पर्छ। मेरो भाग्यमा थिएन, पाइनँ मैले, सक्यो, तर त्योभन्दा अझ अमूल्य चिज पो छ कि।
छ कि होइन, आशावादी रहिराख्नु पर्यो भन्ने भयो।
एक्ज्याक्टली।
तपाईँको जीवनमा चाहिँ यस्तो कहिले भएको छ एकदम लो फिल भएको होइन, अब त्यो डिप्रेसनमै नगए पनि एकदम लो फिल भएको होइन, मतलब एकदम गलत टाइम चलिरहेछ भनेर आफैलाई एकदमै टेन्सन भएको, त्यो कुन कुराले एकदमै लो फिजमा पुऱ्याएछ लाइफ केही?
त्यो भइहाल्छ नि। मैले 55 सालदेखि एल्बम निकालेको होइन, आस्था उमेर यो संसार, त्यो एकपछि अर्को फ्लप हुँदै गएको हो कि। किनकि एउटा आशा बोकेर मान्छेले ओहो मेरो सिर्जनाले चाहिँ मलाई एकदम सेलिब्रेटी बनाइदियो हुन्थ्यो, सर्जकको रूपमा इस्टाब्लिस गरिदिए हुन्थ्यो। एकतिर समय खर्च, अर्कोतिर पैसा खर्च, त्योभन्दा अझ बढी मान्छे त्यसमा सपना जोडिएको हुन्छ होइन, सेन्टिमेन्ट जोडिएको हुन्छ। अनि त्यो सबै चिज आफ्नै आँखा अगाडि चाहिँ विलिन भएर जाँदाखेरि चाहिँ मान्छे डिप्रेसनमा गइहाल्छ नि होइन, हुन्थ्यो। तर जसै फेरि मेरो त्यो यो संसार भन्ने एल्बम आइसकेपछि त्यसले जुन खुसी दियो मलाई, त्यो एचिभमेन्ट हो मेरो लागि होइन, ठुलो ठुलो एचिभमेन्ट हो एकदमै।
ओके, बिग।
त्यसले फेरि हिजोको लडेको कुरालाई चाहिँ ओहो त्यो त मेरो, म लडेको त म फेल भएको होइन रहेछ, त्यसले त अझ मलाई बढी हिँड्न पो सिकाएको रहेछ, धैर्य गर्न सिकाएको रहेछ भन्ने कुरो भान्नुभयो फेरि।
तपाईँलाई कहिले भएको थियो लाइफमा म सुसाइड गरिदिउँ कि जस्तो? गीतमा त सम्झाउनु भएको छ तपाईँले गर्नु हुँदैन भन्ने, अहिले म्याच्योर पनि भइसक्नु भयो, त्यो कुनै थियो होला नि कलिलो उमेरमा होइन, त्यो अलिकति गरिदिउँ कि क्या हो भन्ने जस्तो?
मलाई चाहिँ, म चाहिँ अलिक यङ बेलामै मृत्यु के हो भन्ने कुरो बुझेको भएर होला, त्यसलाई हामीले प्राप्त गर्न हतारिनु पर्दैन भन्ने कुरो थाहा छ, त्यो स्वत प्राप्त हुन्छ होइन
बेला भएपछि आउँछ। तपाईँलाई यता गएँ हाम्रो म्यामसँग होइन, कहिले फिल भएको छ लाइफमा होइन हुँदैन कि के हो, अब म फाइट गर्न सक्दिनँ कि के हो, रोक्यौँ कि के हो, सबै कुरा त्यस्तो लो फिल भएको अथवा सुसाइडै गर्नु पनि मेबी त्यो नहोला, छ त्यस्तो केही एक्सपिरियन्स?
लो फिल भएको त धेरै एक्सपिरियन्स छ, अहिले पनि हरेस लाग्छ घरिघरि।
है,
सिधा भन्नुपर्दा म फेरि छिटो छिटो सानो सानो कुरामा छिटो फ्रस्ट्रेट हुन्छु। अनि मलाई चाहिँ आमा र बुवाको फेसले चाहिँ मलाई त्यो कुराले रोक्छ कि, मतलब फ्रस्ट्रेट हुनु हुँदैन। मेरो ब्याकमा आमा बुवा हुनुहुन्छ भने धेरै सपोर्टले गर्दाखेरि नै छु। अनि त्यो सुसाइडहरू भन्दा त्यस्तो त कहीँ पनि त्यो थटै छैन। मलाई त मर्नु त डर लाग्छ, के सुसाइड गर्नु, नेचुरल डेथ पनि नहोस् भन्छु म चाहिँ। मलाई एकदम डर लाग्छ मर्नुदेखि।
सुसाइड धेरै परको कुरा होइन।
ओके, सुसाइड त परको कुरा, आफै स्वत आएको कुरालाई त अँगाल्न नसक्ने भनेपछि होइन।
सुसाइड त त्यो सोच्नै नसक्ने कुरा हो, सक्दिनँ बा, म अमर हो जस्तो लाग्छ कोही बेला।
ओके, अमरै।
200 वर्षमा बरु आँखा नदेखाउँ, लौरो टेकेर हिँड्नु भने बाबु, तर मर चाहिँ नमरौँ।
मर्न नपर्ने।
म त अमरै हुन्छु, मलाई मर्नुसँग धेरै डर लाग्छ।
स्मिताजी अमर भइसक्नुभयो तपाईँ, अब
ओके, अमर तपाईँको होइन
हुने बाटोमै हुनुहुन्छ तपाईँ।
अमर हुने बाटोमै हुनुहुन्छ। सो हिरो गीतको कुरा गरिरहँदाखेरि अब हिरो गीत के गाएको हुनुहुन्छ हामी माझमा होइन, अब अहिले हाम्रो दर्शकको पनि चाह होला कस्तो चाहिँ रहेछ हिरो गीत, यहाँ पनि लाइभ सुनाऊ भन्ने थोरै मैले रिक्वेस्ट नै गरेँ हजुरलाई अहिलेको क्रममा।
ओके। धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, म तिम्रो हिरो बन्न सकिन, म तिम्रो हिरो बन्न सकिन।
Wow.
Thank you so much. And तपाईँको विचारमा रियल हिरो केलाई मान्नुहुन्छ अनि तपाईँको लाइफको रियल हिरो को हो?
रियल हिरो त त्यो हो जसले सोसाइटीमा चाहिँ पोजिटिभ काम गर्छ। हिरो भनेको पर्दामा गएर हिरोइनलाई अँगाल्ने मात्रै होइन, जसको कार्य देखेर, जसको व्यक्तित्व देखेर उसका पछाडि चाहिँ फ्यान फलोवर्सहरू बढो, म फलान जस्तो हुन चाहन्छु। जस्तै फुटबलरहरूको फ्यानहरू हुन्छन्, जस्तो हाम्रो महानायक राजेश हमाल दाईलाई देखेर राजेश हमाल बन्न चाहन्छु भन्नेहरू पनि हुन्छन् नि। जसले जसलाई इन्करेज गराउन सक्छ, इन्सपायर गर्न सक्छ आफ्नो व्यक्तित्वबाट, आफ्नो सिर्जनाबाट, त्यो मान्छे नै रियल हिरो हो जस्तो लाग्छ मलाई।
ओके, अहिलेको समयमा हामीले तपाईँले जुन आफ्नो फिलिङ्स सेयर गर्नुभएको थियो, म एकदमै यो डेलाई लक्किएस्ट डे ठान्छु भन्नुभएको थियो, गीत रिलिज भएको दिन होइन।
हजुर।
सो किन भन्दाखेरि जुन गीत सुनेर हुर्केको उहाँकै गीतलाई चाहिँ फिमेल भर्जनमा गाउन पाउँदा भन्ने तरिकाले हेर्दा चाहिँ यशकुमार सरलाई अहिलेको हिरो मानिराख्नु भएको छ कि छैन तपाईँले चाहिँ?
अभियसली मतलब काठमाडौँमा आएकोदेखिको यता मेरो अलिकति घरको पनि धेरै याद आउने, अनि यहाँ भन्नै पर्दा अब एक्लै छु नि त, अनि साथीभाइहरू म त्यस्तो बेसी नबनाउने खालको क्यारेक्टरकै भएर अनि आफ्नो मान्छेको पनि धेरै याद आइरहेको छ। अनि सर चाहिँ मेरो गार्जियन भइरहनु भएको छ क्या, आफ्नो पेरेन्ट्स बादमा चाहिँ म उहाँलाई हेर्छु।
ओ my God, parents पछि पेरेन्ट्सकै कुरा गरिरहँदा तपाईँ 2 वर्षको हुँदा गीत आएको थियो
हजुर।
भनेपछि त त्यो इमेजिन गर्ने कुरै भएन कि म पछि गएर यसको फिमेल भर्जन गाउँछु भन्ने होइन, सोच्नै नसक्ने कुरा भइदियो क्या तपाईँको जिन्दगीमा।
सोच्नै नसक्ने। हो।
कसरी यो खुसीलाई चाहिँ सेलिब्रेट गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
म त मेरो भने त मैले मेरो खुट्टा भुइँमा छैन, यति साह्रो खुसी छु। सरले जुन दिन मलाई यो गीत गर्नुपर्छ भनेको थिएँ, म थिएँ क्या सरलाई, सर कहिले गर्नु कहिले गर्नु फोन गरिरहेको है, सर छिटो गरौँ न छिटो गरौँ न भन्ने चाहिँ मै थिएँ। अनि अब अभियसली यो गीत नसुन्ने त सायदै कोही हुनुहुन्छ होला। अनि फेरि मेरो आमा चाहिँ सरको एकदमै बिग फ्यान पहिल्यैदेखिको। अनि आमाले त्यो सानो, म सानो हुँदादेखि नै त्यो बक्सहरूमा गीतहरू उहाँको यति धेरै सुनिरहनु भएको हुन्थ्यो। अनि त्यही गीत सुन्दै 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 आएको, अनि उहाँलाई एउटा एज इन्सपिरेसन नै म मान्छु यो म्युजिकल क्षेत्रमा। अनि उहाँसँगै त्यो पनि उहाँकै गीतलाई फिमेल भर्जनमा गर्नु पाउनु भनेको त त्यो लकिएस्ट मैले त्यतिकै भनेको होइन।
जस्तो कि अब हाम्रो यश सरको पहिलो स्टेज प्रोग्राम सिक्किममा है, तपाईँको घर पनि सिक्किम, यसलाई कसरी लिनुहुन्छ?
हो त।
कालिम्पोङ हो मेरो घर चाहिँ, सिक्किममा बसाइ चाहिँ हो।
कसरी लिनुहुन्छ? यो लक्कै कुरा रहेछ पहिलादेखि नै भन्ने।
त्यो म जन्मिँदाखेरि नि
भनेपछि म सिक्किममा प्रोग्राम गर्दाखेरि त स्मिता कति 3 वर्ष ए मैले स्टेज पर्फर्म गरेको बेलामा।
है होला नि हिजो अर्कै भन्छ।
मेबी बोली पनि भर्खर फुट्दै
त्यो that means त्यो कनेक्सन काहीँ न काहीँ थिएछ, हो रहेछ है।
त्यहीँदेखि थियो कि I don't know होइन, त्यो हुनसक्छ। त्यो कनेक्सनको कुरा एउटा भयो,
मलाई माया गर्ने सिक्किम दार्जिलिङमा धेरै हुनुहुन्छ, सायद मेघालय आसामतिर पनि हुनुहुन्छ, जहाँ नेपाली भाषी बढी हुनुहुन्छ।
धेरै हुन्छ।
धेरै जे होस् मेरो शुभचिन्तकहरू धेरै हुनुहुन्छ त्यहाँ।
धेरै हुनुहुन्छ क्या।
ओके, एउटा भयो कनेक्सनको कुरा, अर्को अब मेन्टर बन्न मन लाग्छ, हाम्रो पालामा सिकाउने कोही थिएन तर आगामीलाई चाहिँ सिकाउन चाहन्छु भन्ने कुरा तपाईँले खोल्नु भएको थियो होइन, त्यो भयो अर्को रिजन। अरू के कारण स्मिताजी नै यो फिमेल भर्जन चुज गर्नको लागि? तपाईँको पहिचानको गीत हो नि त होइन, यो गीतले तपाईँलाई चिनाउँछ यतिका वर्षपछि स्मिता।
त्यो यस्तो हुन्छ, गीत जस्तो गीत बनेपछि सङ्गीतकारले त्यसै फाइन्ड आउट गर्ने कोसिस गरी यो गीत कसलाई सुहाउँछ।
हजुर
मेल भर्सनकै गीत बन्दाखेरि पनि कुनै सङ्गीतकारले बनायो यो यश कुमारलाई सुहाउँछ कि राजु लामालाई सुहाउँछ कि सुगम पोखरेललाई सुहाउँछ कि या शिव प्रमोद, इभन हामी मभन्दा लिजन जस्तो हाम्रो रामकृष्ण ढकालज्यूहरू हुनुहुन्छ, राजेशपाल राईज्यूहरू हुनुहुन्छ, यो गीतको फर्मेट के हो, यो गीतको शैली यो कसको आवाजमा सुट गर्छ भन्ने हुन्छ क्या।
हजुर।
हो त्यस्तै मैले पनि फाइन्ड आउट गर्ने कोसिस गरेँ कि सफ्ट भोइस चाहिएको थियो मलाई, मिठास जसले चाहिँ यो गीतको मर्मलाई चाहिँ यथावत राखोस्। त्यही आवाज त्यही मिठास स्मिताको आवाजमा छ। अनि why not, हामी योभन्दा अगाडि अरू पनि प्रोजेक्ट काम गरिरहेको छौँ, त्यो रिलिज भएको छैन गीतहरू। अनि यो गीतको लागि पर्फेक्ट स्मिता नै लागेर मैले स्मितालाई गाउन लागेको।
ओके, अब जीवन्त गीत हो यो होइन तपाईँको। अब यो गीतलाई चाहिँ अलिकति पनि कमी हुँदाखेरि दर्शकहरू अलि रुष्ट हुनु होला कि, किनकि हाई एक्सपेक्टेसन छ क्या, त यति धेरै मन पराइसक्नुभयो, अघि तपाईँले भन्नुभयो नसुनेको कोही सायदै होला होइन। अब यस्तो गीतलाई फिमेल भर्जनमा ल्याउँदा उहाँहरूको एक्सपेक्टेसन मिट नहोला कि भन्ने खालको त्यो डर थियो कि थिएन यस सर?
हुन्छ नि, हुन्छ त्यो। तर स्मिताको आवाजमा मलाई कन्फिडेन्ट थियो म्याच गर्छ भनेर, किनभने त्यो गीत कुनै अर्को हुन्छ नि जस्तो लोकशैलीको भएदेखि जस्तो अहिलेको को गायिका हुनुहुन्छ त्यसमा म्याच गर्ने त्यो खोज्थेँ होला, रक गीत भएको भए त्यो तरिकाको खोज्थेँ होला। यो मोडर्न गीत आधुनिक गीत भएको कारणले गर्दाखेरि स्मिताको भोइस जुन प्लेब्याक सिङ्गिङमा र मोडर्न सङमा एकदम पर्फेक्ट बस्छ कि, त्यो भएको कारणले पनि अब कतिपय अवस्थामा चाहिँ फेरि के पनि कुरालाई मान्नुपर्छ भने त्यो प्राप्त गर्ने विषय हुन्छ नि, भाग्यमा हुनुपर्छ भन्छन् होइन, त्यो विषय भाग्यमा पनि हुनुपर्छ जस्तो लाग्छ क्या।
म भाग्यमानी।
भनेको बुझ्नु,
ओके, सो
त्यो विषय पाउनलाई भाग्यले पनि भाग्य जोड्नु, भाग्यलाई पनि भाग्यले साथ दिनुपर्छ ल।
भाग्यमानी म।
भाग्यले चाहिँ साथ दिनु पर्यो भन्ने कुरा हो। सो भाग्यमानीकै आवाजबाट सुनाउन त अब फिमेल भर्जनबाट होइन, पछाडि फेरि मेल भर्जनमा पनि हामी एड गर्छौँ होइन। तपाईँले सक्न बित्तिकै सरले पनि थोरै एड गर्नु हुनको लागि अनुरोध गर्दछु पर्सनल्ली।
सँगै गाउँ होइन सर, बरु
तर फर्स्टमा अब फिमेल भर्जनबाटै जाउँ अनि पछाडि सँगै लास्टमा गर्न पाउनुभयो, सुरुमा फिमेल अनि हजुरले एड गर्न सक्नुहुन्छ।
सँगै गाउँदा नहुने? ए हो, ए ए ए बुझेँ बुझेँ, एड गर्नुहोस् है सर।
ओके।
सर स्टार्ट त हजुर गर्नुहोस् ल।
ए हो,
म
जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु,
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु,
धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे,
धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे,
मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे,
मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे,
हिजो अर्कैसँग देखे, आज अर्कै।
आज अर्कैसँग देखे।
ओ my God, अब ठ्याक्कै कम्प्लिट भएको फिल भयो कि मेबी हाम्रो दर्शकहरूले कमेन्ट पनि गर्दै हुनुहुन्छ होला।
Thank you.
सो अहिले यो गीतबाट यो कुराकानीलाई एकैछिनको लागि बिट मारौँ। गेमको केही सेसनहरू छ होइन, out of कन्टेन्ट होइन।
Okay okay,
सो फर्स्टमा चाहिँ हाम्रो चाहिँ गाउँ खाने प्रश्नहरू छन् केही होइन, गाउँ खाने प्रश्नहरू।
ए अँ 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 अँ,
म हार्ने रहेछु त त्यसो भए।
थाहा छैन मलाई पनि त्यति आइडिया छैन।
सो रेडी हुनुहुन्छ?
रेडी छु।
हाम्रो केही गेमहरू छन्।
कोसिस गर्छौँ। अँ अँ।
ओके, कोसिस, ठिक छ।
म त हार्ने छु।
ओके, सजिलो सजिलै छ। त्यो के हो जोसँग शब्द धेरै छ तर कहिले बोल्दैन?
Oh my God.
जोसँग शब्द धेरै छ।
तर कहिले बोल्दैन।
डिक्सनरी?
अँ हो, म पनि अग्री हो, म पनि अग्री गर्छु।
बुक नै हो या डिक्सनरी भनेपछि सकिहाल्यो सरको।
अँ ओके।
वाउ,
ए मैले अन्दाजमा भनेको होला यार।
वाओ। ओके, सो त्यो कुन फुल हो जुन कहिले फुल्दैन?
कागजको फुल होला नि।
फुल्दैन फुल, मूर्खवाला फुल होला नि।
ए फुल, FOOL फुल,
प्लिज, फुल्दैन
FOOL फुल,
मूर्खवाला होइन त, इङ्ग्लिसवाला, इङ्ग्लिस वर्ड त होइन नि यो।
मूर्ख, फुल,
होइन,
हुनसक्छ।
FOOL, ब्युटिफुल,
एकछिन एकछिन,
हो त्यही होला। ब्युटिफुल, ब्युटिफुल हो होइन, फुल।
फुल।
ब्युटिफुल पनि हुनसक्छ। यहाँ अप्रिल फुल छ है यहाँ चाहिँ।
ए अब
ए
सो त्यस्तै त्यस्तै रह्यो।
अप्रिल फुल, ए ओके। अँ
सोध्ने फ्लप।
सो यो पनि रहन, यो पनि हुन पायो होइन।
अँ सही हो सही हो। अँ
ओके, सो ओके, अर्को छ। त्यो कुन फल हो जुन धेरै मिठो भए तापनि बजारमा बिक्दैन?
फल।
सफल
आम्मामामा हो, म अग्री गर्छु।
सफल सफल
सफल एन्ड मेहनतको फल,
यशकुमार सरसँग कहाँ जित्न सक्छु।
अँ सफल नै। अँ
मेहनतको फल छ, बट या सेम सेम भइहाल्यो, बिक्री भएन।
त्यो त बिक्री हुँदैन नि त। अँ
ठिक छ। ओके ओके, नेक्स्टमा जाउँ हामी। त्यो के हो जसलाई बिहान गर्न सक्छौँ तर राति गर्न सक्दैनौँ, सक्दै सक्दैनौँ राति?
बिहान गर्न सक्छौँ, राति गर्न सक्दैनौँ।
गुड मर्निङ होला।
त्यही
त्यो भन्ने हो।
गुड मर्निङ
अँ त्यही नै।
गुड मर्निङ भनिन्छ।
होला
ए भन्ने चाहिँ गर्नु चाहिँ पर्यो।
सेन्स राम्रो लगाइराख्नु भएको छ।
है।
या
आन्सरदेखि टाढो।
एन्सरको एकदमै नजिक हुनुहुन्छ तपाईँ।
मर्निङ, मर्निङ होइन, त्यो त इभिनिङमा मर्निङ त भन्न मिलेन। गर्न शुभ शुभ प्रभात गर्न भन्न होइन, त्यो भन्न मिलेन, फेरि गर्न मिलेन।
भन्न होइन, गर्न गर्न। मर्निङमा हामी के गर्छौँ? उठ्छौँ,
मर्निङमा घामलाई
घाम झुल्किनु। ए
स्वागत गर्ने, इभिनिङमा त गर्न मिलेन, बिदाई गर्नुपर्छ। मर्निङमा के गर्न सक्दैनौँ हामी?
यसको सिम्पल आन्सर होला है।
मर्निङमा गर्न सक्छौँ, इभिनिङमा गर्न सक्दैनौँ।
गर्नै सक्दैनौँ क्या बेलुका चाहिँ हामीले, त्यो राति गर्नै सक्दैनौँ, बिहान चाहिँ गर्न सक्छौँ।
के चाहिँ होला?
होइन, सजिलै चिज हो यो, तर सोचाइमा गाह्रो भयो। गर्ने बिहान गर्ने व्यायाम, व्यायाम त बेलुका पनि गरिन्छ फेरि,
सोच्नुहोस्।
व्यायाम त बेलुका पनि गरिन्छ। अनि सूर्य प्रणाम बिहान गरिन्छ होइन, बेलुका गरिँदैन। सायद त्यही पो हो कि सूर्य प्रणाम नै होला।
ओके, त्यो पनि भयो। ब्रेकफास्ट है यहाँ चाहिँ
मेरो माइन्डमा आएको थियो, मेरो माइन्डमा आएको थियो,
डिनर गरिन्छ राति। आएको थियो?
अँ
आएको थियो, ब्रेकफास्ट आएको थियो।
ओके, यहाँसम्म आएन, भन्नै सकिनँ भने जस्तो भयो होइन। सो नेक्स्टमा मिल्दैन, त्यो पनि हो
सूर्य प्रणाम पनि गर्नु बेलुका गर्न मिल्दैन।
धेरै आन्सर धेरै भयो।
एन्सर।
ओके।
ठ्याक्कै त्यो भनेपछि मैले भनेँ नि त, नभए अझै सोच्न दिन्थ्यो होला त्यो मिलिसकेपछि। ठिक छ। ओके, सो त्यो के हो जो एक ठाउँबाट अर्को ठाउँ जान्छ तर ऊ आफै हल्लिँदैन क्या, चल्दैन।
आफै आफै चाहिँ जान्छ फेरि।
एक ठाउँबाट अर्को ठाउँ जान्छ तर चल्दैन, एक इन्च पनि चल्दैन।
अँ
आँखा,
होइन,
आँखा त चलाउनुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त।
जान्छ तर चल्दैन। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान्छ फेरि।
जान्छ तर चल्दैन।
कुरा, बोलेको कुरा, साउन्ड, साउन्ड।
चल्यो नि त, चलिहाल्छ नि कुरा त है, कुरा चल्यो रे, बजारमा हल्ला चल्यो रे एन्ड अल that.
जान्छ तर चल्दैन। एक ठाउँबाट अर्को ठाउँ चाहिँ जान्छ फेरि।
के चाहिँ हो त्यस्तो ठाउँ?
एक ठाउँबाट अर्को ठाउँ जान्छ तर चल्दैन। मेरो यहाँ सोचाइ क्षमता नै चलेन, मेरो दिमागै चलेन।
सोचाइ नै होला नि।
होइन, केही त हो, हिन्ट छ केही?
कस्तो आएन मलाई पनि।
के भन्ने, कसरी दिने अब यसलाई हिन्ट्स पनि?
हिन्ट।
ओके, जसमा चाहिँ ल म भन्दै एन्सर है, कसरी दिने हिन्ट्स कि अब बाटो
ए जान्छ तर चल्दैन। ए अँ
अब गयो नि त, जान्छ नि त, जान त काँकरभिट्टाबाट
वाउ,
अँ सही हो सही हो सही हो सही हो।
जाला होइन। ओके, बाटो। सो यो जिके छ, अप्सन पनि हुन्छ, तपाईँहरूले नराख्नु भन्दा पनि पाउनुहुन्छ अप्सन केही छ है। ओके, एकदम इजी छ, एकदम इजी छ यो त।
यसो मार्ने रहेछु म।
मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? अप्सन दिउँ। अप्सन ए मुटु, अप्सन बी फोक्सो, अप्सन सी कलेजो, अप्सन डी मृगौला।
मृगौला होला ग्रन्थि, मुटु मुटु मृगौला
मेरो है, अर्को के भन्नुभयो?
अप्सन ए मुटु, अप्सन बी फोक्सो, अप्सन सी कलेजो, अप्सन डी मृगौला।
ग्रन्थि ग्रन्थि त कलेक्सन धेरै मनमा कुरा राख्यो भने त मुटुमा हो ठुलो, त्यो चाहिँ मुटु नै होला,
म मुटु भन्छु।
मुटु नै होला।
झनै मिल्यो मुटु कलेजो,
कलेज हो? ए ए हो, ए यो त फिजिक्ससँग सम्बन्धित
कलेजो। ओके,
हैट, म त
अर्को पनि जिके जाम कि यसलाई हामी के गरौँ?
स्कुलमा बसे जस्तो लाग्यो।
हुन्छ, कोसिस गरौँ न।
ओके, कोसिस, ल ठिक छ। त्यसो भए कुन देशमा एउटा पनि नदी छैन? Option A Malaysia, option B Saudi Arab, option C Dubai, option D Qatar. एउटै नदी छैन।
नदी छैन गल्फ कन्ट्रीमा त प्रायः नदी, मलेसियामा त छ क्यारे, साउदी अरबमा छैन क्यारे, समुद्र मात्रै छ।
तपाईँको के छ?
मलाई थाहा भएन।
कतार पो हो कि
सरले मिलाइसक्नुभयो।
ए हो,
साउदी है।
या ओके, सो
खोला त्यहाँ नदी भएको त पानी फालाफाल भइहाल्थ्यो नि।
ओके, यसमा चाहिँ चुज गर्नुपर्छ तपाईँहरूले है।
Please
Okay, so 10 close friend or 1 best friend?
One best friend.
one best best friend नि
Wow. Delete YouTube or Facebook?
YouTube.
Oh my god, कति छिटो गीतैबाट आउँछ तपाईँको।
है।
तर फेसबुक मनपर्छ, एक्टिभ हुन्छ बेसी।
खै तपाईँको
मलाई चाहिँ डिलिट फेसबुक भन्नुपर्ला, किनभने युट्युबले मलाई अहिले राम्रै फाइदा दिइरहेको छ।
डिलिट। ओके, सो नेक्स्ट रहेको छ the last person on earth or the first person on earth?
म लास्ट, म मर्नु चाहदिनँ।
लास्टै हो। तपाईँ के एक्सपिरियन्स गर्न चाहनुहुन्छ, लास्ट ओर फर्स्ट?
हजुर,
अमर बनाइदिनुहोस्।
पर्सन नै हुने, क्रिएसन भए त भयो, क्रिएसन चाहिँ हुँदैन
पर्सन हो सर,
पर्सन नै हो।
पर्सन। ओहो होइन, आफैले आफैलाई पनि उ गर्नुपर्ने।
यसमा लजिक चलेन,
अनि हुन त संसारमा मान्छे
के एक्सपिरियन्स हुन्छ नि कि लास्टको अथवा फर्स्टको चाहिँ?
लजिक चलेन है। मैले जस्तो फ्याट्टै आन्सर दिनुपर्छ है सर।
होइन, मान्छे अब स्वार्थी त हुन्छ होइन, स्वार्थी हुन्छ, तर अब आफूलाई नै बढी इम्पोर्टेन्स दिन्छ दिन चाहिँ। उसले स्मिताले भनेको कुरामा म अग्री गर्छु, किनभने आफू आफू भइन्छ भने संसारलाई सघाउन सकिन्छ, संसारलाई उ गर्नको लागि आफू त हुनु पऱ्यो नि पहिला।
ओके, या साहु हुनु पर्यो। Kiss your ex or your enemy?
Enemy
enemy.
Oh my god, एक्सलाई तपाईँ पनि?
एक्सलाई त फेरि फकाउँला अथवा केही भनौँला, त दुश्मनलाई आफ्नो बनाउनु पऱ्यो नि
ओ वाउ, नाइस वान।
वाउ,
होइन।
तपाईँ?
म पनि यही मैले सोच्दै थिएँ म यही कुरामा।
ओके, डेट गर्न पर्दा चाहिँ होइन, एक्स्ट्रोभर्ट अथवा इन्ट्रोभर्ट कस्तो खालको पर्सन?
मलाई इन्ट्रोभर्ट मनपर्छ पार्टनर।
त्यही हो।
त्यो नै हो। ओके ओके, सो यो चाहिँ उहाँलाई मात्र है, एउटा इन्टरभ्यूमा देखाएको थिएँ राजेश पायल सर मेरो क्रस हो भन्ने। सो अहिलेको क्रममा चुज गर्नलाई राजेश पायल ओर यशकुमार मेरो क्रस हो, मेरो एभ्रिथिङ टाइपको देखाएको थिएँ कुनै इन्टरभ्यूमा। सो
प्लिज यश कुमारको नाम चाहिँ नलिनु, यश कुमार भएर भने भन्ने हुन्छ।
होइन, you can choose है जुन पनि।
मलाई दुईजना कति धेरै मनपर्ने।
एउटा अघिदेखि चुजु गरिराख्नु भएको छ नि, एउटा राजेश पायल ओर यशकुमार
एउटा मात्र गाह्रो क्वेसन आयो, स्मिता प्रधानको लागि साह्रै गाह्रो क्वेसन भयो यो।
होइन,
भन्नुहोस्।
कहाँबाट पाउनु भयो? दुईजना चुज गर्नु पाएन।
नभए त चुजको अप्सन नै हुँदैन एउटा।
ठिक छ, राजेशजीले पनि हेरिरहनु भएको छ, फेरि समस्या राजेशजीले पनि हेरिरहनु भएको छ।
त्यो त के सरले झन् डिफिकल्ट बनाउनु हुँदैछ सर।
हो त, अब हाम्रो राजेश राईजी पनि हेरिरहनु भएको छ के भन्छ यसले भनेर। अब यशकुमार त अलरेडी यिनै छ।
उहाँले झन् कन्ट्रोल, उहाँले झन् मलाई डिफिकल्ट पार्नुभयो।
प्लिज, गाह्रो पर्छ सोचेको थिएँ, यति गाह्रो पर्छ सोचेको थिइनँ मैले। ओके,
अनि कस्तो चुजै गर्न नसक्ने, दुईजना मेरो लागि उति नै हुनुहुन्छ।
होइन मैले अरू कसैमा लाइक लागेको छैन, जस्ट राजेश पायल और यशकुमार।
होइन, यस्तो हो, दुईजना मेरो लागि मेरो क्रसहरू नै हुनुहुन्छ। क्रस होइन, राजपाल सरको नाम सबै ठाउँ लिइरहेको छु अनि
आज चाहिँ यशकुमारको लिइदिन्छु, आज यशकुमारको लिइदिन्छु।
होइन होइन होइन, लामो के भयो
त्यस्तो मन राख्ने काम
त्यस्तो मन
मैले बुझेँ, होइन होइन
गर्ने नै होइन क्या, मनाइ
राख्ने काम होइन है, सिरियसली
त्यस्तो होइन होइन, साँच्ची म
काम नगर्ने।
मनैबाट, मन राख्ने होइन, मनैबाट चाहिँ हुन पर्यो।
अनेस्टली भनेको, मनबाट नै भनेको मैले। यशकुमार सर
हो,
राजेशजी रिसाउनुहुन्छ अब, पुरा राजेशजी रिसाउनुहुन्छ अब। ल माफ गरिदिनु है राजेशजी, उहाँलाई एकदम माफ गरिदिनु।
ओके, सो
म अहिले म छेउमा भएर भने हो होइन, तर भोलि चाहिँ फेरि
होइन होइन सर,
अब
म झन् फकाउँदैछु उहाँलाई।
उहाँले चाहिँ यो टास्कले चाहिँ झन् मलाई डिफिकल्ट छ सरले पारे।
न एउटा जस्ट गेम मात्रै, रमाइलो गेम
ओके, जस्ट यो
गेम हो,
मात्रै
गेम हो, अब जस्ट गेम हो है।
मेरो लागि उत्तिकै बराबर हुनुहुन्छ
तपाईँको लागि एकछिन रेस्ट है, अब सरको पालो होइन। तपाईँलाई म चुज गर्न लाउँदिनँ होइन,
सरलाई त्यस्तै
प्लिज।
तपाईँले एकदम मजाले घुमाउनुहुन्छ।
लगाइदिनुहोस् न बरु।
होइन होइन, चुज होइन, अलिकति मलाई यो गेममै अब बाहिर सोध्यो भने त अब सरले यो कन्टेन्ट बाहिरको नसोध भन्नुहुन्छ, सो आउट अफ कन्टेन्ट हो गेमको सेगमेन्ट है, सो आउट अफ कन्टेन्ट नै छ। थोरै हामीले सुन्दै थियौँ होइन, न्यु रोडमा कुटाइ समेत खाएको प्रेमको लागि, त्यो थोरै खोलिदिनुहोस् न।
त्यो होइन, पहिला हामी अलि आवारा टाइपको थियौँ पहिलाको एजमा, अनि त्यतिखेर त झै झगडा नै गरिन्छ नि होइन। झगडा हुलमुलमा गएपछि दुई आफूले हानिन्छ, दुई उसले हान्छ।
होइन, प्रेमकै लागि चाहिँ न्यु रोडमै कुटाइ खाएको समथिङ केही होइन, ग्याङ फाइट हो।
नो नो नो, होइन, त्यस्तो होइन, त्यो होइन। होइन, ग्याङ फाइट भन्दाखेरि पनि कस्तो भने जुधेर कुटाइआएको त्यस्तो भन्ने होइन क्या। झगडा पछि कसैको छोरी चेलीलाई कसै राम्रै नै सम्बन्ध छ भने दाइ त अभियसली रिसाइहाल्छ, बाउ रिसाइहाल्छ, काका बाउ रिसाइहाल्छ।
ओके, भनेपछि
ए मेरो छोरीको उनीहरूलाई बिचरा त्यो माया प्रेम कति गहिरो छ भने थाहा हुँदैन होइन।
तपाईँको चाहिँ एक्ज्याक्टली के भएको थियो?
त्यस्तो जुन सुनिएको छ त्यो चाहिँ अफवाह हो, हावा हो।
ल रियल भनिदिनुहोस् न त, के हो त भएको, के थियो?
रियल त्यस्तो रियल केही भएकै होइन, रियलै होइन त के हुने भन्ने कुरै भएन नि।
कुटाइ चाहिँ खानुभयो हो न्यु रोडमा, त्यो चाहिँ हो।
नो नो, कसरी हुन्छ? कुटाइ खाएको भयो त के विषयमा कुटाइ खाने?
त्यही त, त्यो विषय हामी जान्न खोजिरहेको केमा हो?
म अरू कुरा फ्याक्ट भन्ने मान्छे, त्यसो भने अँ म यस्तो यस्तो भएको थिएन भन्थ्यो होला नि होइन।
त्यो होइन, तर तपाईँले सुरुमा ग्याङ फाइट समथिङ के भनेर के खोल्न त खोज्दै हुनुहुन्थ्यो है, फेरि सम्हालिनु भयो पछाडि।
तर त्यो एउटा एज थियो, त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ यस्तो हो क्या। मैले के भने एउटा एज हुन्छ, एउटा समयमा म पनि आवारा थिएँ, एउटा समयमा मेरो पनि केटाहरू थिए ग्याङ, हामी त्यतिखेर कपाल बान्ने पुरै के के भने हामी पनि कुनै केटीलाई जिस्काउन जान्थ्यौँ, कसैले हाम्रो चेलीबेटीलाई जिस्क्याउँथे। त्यो त्यसलाई चाहिँ अब कुटाइ खाएको के थाहा, मैले पो कुटाएको थिएँ कि मैले कुटेको चाहिँ अनि हुँदैन त अनिखेर, त्यसो त म हिरो थिएँ।
भनेपछि कुट्ने एन्ड कुटाइ खाने दुइटै भएको थियो।
त्यसलाई त्यो होइन, त्यसलाई चाहिँ त्यो अब एउटा अब नाम भएको व्यक्तिले चाहिँ कुटाइ खायो भन्दाखेरि चाहिँ इस्यु बन्छ, नाम भएको व्यक्तिले पो कुटाएको थियो भनेको चाहिँ इस्यु बनेर खाएको चाहिँ होइन। त्यो चाहिँ त्यो एउटा एजमा क्या, झैझगडामा हुने कुरामा चाहिँ त्यो हुन्छ, त्यो अभियस ममा मात्रै लागु हुने त्यो।
ऊ बेलामा
ऊ बेलामा त्यतिखेर अब खुन ब्लड रगत तातिने बेलामा जे राम्रो देख्यो त्यही आफ्नो बनाउनु पाए हुन्थ्यो भन्ने बेलाको त्यो त हुन्छ नि अभियसली।
त्यो चाहिँ भारै छ, त्यो भारै छ, कोही राम्रो देखेर
अहिले पनि म अनम्यारिड भए भए मलाई चाहिँ रोक्ने छेकबारहरू नभएको भए म अहिले पनि ममा त्यो विचार आउँथ्यो होला। तर अब अहिले त मेरो
त्यो विचार आइरहँदा अहिले पनि तपाईँ सिङ्गल हुनुभएको भए तपाईँको कुनै दायरा थिएन भने कसलाई चुज गर्नुहुन्थ्यो?
फेरि एकचोटि यसलाई भनौँ,
अहिले कुनै पनि सिङ्गल हुनुभएको भए, अहिले पनि म सिङ्गल थिएँ भने दायरा थिएन भने भन्ने कुरा गर्नुभयो नि त। सो अहिले पनि तपाईँ स्टिल सिङ्गल एन्ड तपाईँलाई कुनै पनि बन्देज थिएन, तपाईँले चुज गर्न पाउनुहुन्थ्यो जसलाई नि, कसलाई गर्नुहुन्थ्यो
मैले चुज गर्नै पर्दैन, त्यो सिचुएसन चाहिँ मलाई चुज गर्ने हो कि।
भनेपछि तपाईँको अहिले नजरमा त्यस्तो ठ्याक्कै?
मैले भनेको बुझ्नु भएन? मेरो मान्यता कस्तो छ भने तपाईँले प्राप्त गर्ने विषय तपाईँले त्यो एकदमै के भन्छ क्रेजी भएर खोजेर हिँड्नु पर्दैन क्या। समय पुगेपछि त्यो आफसे आफ तपाईँ छेउमा आइपुग्छ, तपाईँलाई समयले चुज गर्छ के भनेको बुझ्नुभयो?
ओके, सो म त्यसमा समर्पित भइदिन्छु चुज गरेपछि।
म चाहिँ त्यो तरिकाले सोच्ने मान्छे हो। भनेको मतलब नत्र तपाईँले पाउने चाह मात्रै राख्नुभयो भने के हुन्छ, तपाईँले प्राप्त नगर्दा तपाईँमा डिप्रेसन आउँछ, फ्रस्ट्रेसन हुन्छ। मैले सुरुमै भनिनँ, ला म फेलियर भएँ, मलाई किन मन पराएन, मलाई किन स्वीकारेन भन्ने हुन्छ। तर तपाईँ म ठिक छु भनेर बस्नुहोस्, तपाईँलाई चाहिँ प्रस्ताव राख्नेहरू उनीहरूले चाहिँ तपाईँलाई फलो गर्छन् कि, तपाईँले फलो गर्नु पर्दैन कि।
ओके, सबैले त्यस्तो सोचाइराख भन्दा फेरि कसैले कसैलाई एप्रोचै नगर्ला नि त,
गर्छन् नि, आजकल त केटाहरूभन्दा केटीले बढी चाहिँ प्रपोज गर्छन्।
त्यो पनि हो। ओके, सो यो गेमलाई बिटमा हालौँ होइन। सो नेक्स्ट गेममा हामीतर्फ हामी लागौँ। तपाईँले देखिराख्नु भएको छ यहाँनिर चाहिँ एकअर्काको पेन्टिङ बनाउनु पर्नेछ, एकअर्काको पिक्चर बनाउनु पर्नेछ तपाईँहरूले है।
ए ओहो,
अब के कस्तो हुनुहुन्छ पिक्चर बनाउनेमा I don't know, but हाम्रो दर्शकले पनि हेर्न चाहनुहुन्छ। सो एक एकवटा हजुरहरूले लिनुहोस्।
जे जे पिक्चर बनाए पनि हुन्छ।
नो, एकअर्काको, एक अर्काको, एक अर्काको।
ए मान्छेको बनाऊ, हे भगवान्,
म फुल त बनाउनु सक्दिनँ,
मेरो पनि पाउनु भएन तपाईँले स्मिताजीको, स्मिताजीले यशकुमारजीको। सो अहिलेको क्रममा
म त फुल त बनाउनु जान्दिनँ,
I don't know, अब स्कुल लेभलमा कहिले कतै ड्रइङ गर्नुभएको थियो होला।
ड्रइङमा त वर्स्ट।
ल
कतिपय पिक्चर चाहिँ छ नि नामले मात्रै पनि दर्शाउँछ क्या।
नाम होइन यो, या फेसवाला हो यो सेगमेन्ट
लजिक चलेन सरको कुरा चलेन,
होइन। ठिक थियो, बट यो गेम is game नि त, गेमको रुल्स हुन्छ।
हे भगवान्, स्मिता कस्तो हुन्छ
सरको लजिक चलेन आज।
हजुरले जस्ट फेस मात्र बनाए पुग्छ, बडी नबनाए।
म त सरलाई हेर्दै बनाउनु पऱ्यो खतरा।
यशकुमार सरले भन्दै हुनुहुन्थ्यो स्मिता फुल जस्ती छिन् भरे फुलकै पिक्चर चाहिँ नबनाउनु होला।
फुलै भयो भने त सरको क्यापै बन्ने मेरो।
कस्तो एकदम सिन्सियर भएर बनाइराख्नु भएको छ,
म त कस्तो साँच्ची नै फुल त बनाउनु आउँदैन। यतिकै मेरो त भएको छैन है, अलिक ढिलो बनाउनुहोस् है सर।
यो त एलियन जस्तो पो भयो त। हे भगवान्,
एकदम सिन्सियर स्टुडेन्ट हुनुहुन्छ जस्तो लागिरहेको हुनुहुन्थ्यो होला मेबी है, उहाँहरूको एकदम सिन्सियर हुनुहुँदो रहेछ।
ओ म त पुरा सिन्सियर हो। कस्तो चाहिँ हुनुहुन्छ हौ सर?
योभन्दा राम्रो त न पहिला कहिले आर्ट गरेको थिएँ मैले, नहुने नै छ।
म त साइड फेस मात्रै देख्दैछु, साइड मात्रै बनाएको जस्तो भयो ल। खतरा राम्रो बनाउँदैछु नि त।
ए यो माथि पनि हुन्छ त्यही।
ओके
योभन्दा राम्रो पिक्चर त अहिलेसम्म मैले कहिले बनाएकै थिइनँ
एकछिन उहाँहरूले सक्नुहुन्छ अनि
एकछिन मेरो भएको छैन हौ,
र बन्दा पनि बन्दैन।
हामी भनेपछि यशकुमार सरले अहिलेसम्मको चाहिँ perfect picture, बेस्ट पिक्चर स्मिताजीको।
best picture हो यो।
मेरो त साइड मात्रै बनिँदैछ है, जज नगर्नुहोस् ल, किनभने मैले एउटा आँखा मात्रै।
चस्मा पनि लगाइदिनुहोस् है हाम्रो सरलाई।
नो डाउट त्यो त म डिटेल चाहिँ खतरा गर्छु होइन डिटेलिङमा।
ओके
ल मैले बनाइदिइसकेँ।
कस्तो कस्तो फास्ट गर्नुहुँदो रहेछ सरले।
अँ एकदमै
वाउ। ओके स्मिताजी,
ठ्याक्कै फोटोकपी बनाइरहेको छु मैले त।
oh my god, excited but एकछिन रेडी
एकछिन अलिकति
सर? अलि नराम्रो आउँछ क्या, अलि स्माइल फेसमा,
टक्क एकछिन है।
स्माइल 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 बस्नुहोस् न, स्माइल।
अब एकपट्टि उता उता फर्किनुहोस् त सर, त्यो मात्रै आउँदैछ नि त। हजुर म परेलाई बनाउनु बिर्सेछु,
हे भगवान्, भूतै पुरा भूतै बन्यो, परेला सरेला बनाउनु थालेपछि त पुरै।
होइन केही छैन, चस्माकोले यहाँको कोठी पनि नबिर्सनु होला सरको,
बनाइसकेको थियो अघि।
कोठी पनि हजुरले बनाउन सक्नुहुन्छ।
खै मैले हेर्दा म तर्सिनु चाहिँ भएन, अरू भएन।
ओके रेडी हो? सो फर्स्टमा स्मिताजीकै हेरौँ न त ल। ल यशकुमार सरलाई सुरुमा देखाएर हामीलाई देखाउनुहोस् न त ल।
ठिक छ, थाहा छ। र भयो, एउटा गेम हो यो, ठिक छ गेममा त।
जस्ट गेम हो, जस्ट फर्मा।
ए ल दामी छ त ल चस्मा ओ my God, यो नाक र मुख यो कान कता के हो यो?
यता पनि देखाइ, क्यामेरामा देखाइदिनुहोस् न,
यो त एउटा यो के भयो थाहा छ, यो
हाम्रो दर्शकले नै हेर्न खोज्दै हुन्छ।
हाम्रो यो ब्रह्माले
अनि नाक यता भए
संसारको सबैभन्दा सुन्दर प्राणी बनाउँछ, जनावर बनाउँछ भनेर एउटा जन्तुको नाक, एउटाको कान, एउटाको मुख लिएर बनाएको थियो अरे।
ओ my God. अनि
ठिक छ, दामी, मन पर्यो मलाई।
तर डिटेल चाहिँ हेर्नुहोस् त, 47 तपाईँको क्यापमा लेखेको छ।
होइन कि त्यो हामीले नबुझेको नाक यहाँ भएपछि मुख
यो साइडबाट बनाएको होइन, यो साइडबाट, तर गाह्रो मुख यहाँ कहाँबाट आएछ फेरि?
हाम्रो अडियन्सलाई नि होइन।
यो चाहिँ गिनेज बुकमा लेख्ने उहाँले।
ओके ओके अब वाउ, it's लाइक हार्ट के।
खोइ
ल
मेरो मुख त्यस्तो
ल
Okay so much, thank you so much, दुवैजना यसमा पास हुनुभएको छ। सो अब हाम्रो लास्ट गेममा हामी मुभ हौँ है।
यहाँ पो आएछ मुख त।
ओके सो यसमा अब लास्ट गेम छ है, त्यहाँनिर के छ चिट।
एउटा
ओके सो फर्स्टमा कसले लाउनुहुन्छ?
अब यो कहाँ हामी त्यो आर्टिस्ट यो ऊ होइन नि त, स्केच हामी यसो बनाउने आर्टिस्टै होइन, त्यो हाम्रो क्षेत्रै
अहिलेसम्मको
नाक
बिदै पऱ्यो। नाक यता मुख यता भनेर एक्सिडेन्ट भएर डक्टरले त्यो नाक यता मुख यता जोड्दैन पुरै अलग्गै पार्ट पार्ट जोड्दैछ, जिन्स प्यान्ट टाले जस्तो। ल अर्को
यो देखाइदिनु न त हाम्रो दर्शकलाई पनि तपाईँले प्लिज, मै देखाइदिन्छु। सो हेर्नु होला दर्शकवृन्द, यो एक्स्ट्रा छ, यस्तो पनि मान्छे हुन सक्ने रहेछ होइन।
तर एक्स्ट्रा छ नि यो पिक्चर, एक्स्ट्रा
लाइक यहाँ नाक छ होइन, मुख यो साइडमा, नाक यो साइडमा, यो पनि
कान घुचुकमा गएछ फेरि।
सो
एब्स्ट्राक्ट आर्ट नबुझेको।
हिडन ट्यालेन्ट डान्स मात्र भनेको, बट ड्रइङ अल्सो राम्रो बनाउनु रहेछ। सो यशकुमार सरको पिक्चर मैले फेरि देखाएँ हाम्रो दर्शकहरूलाई।
भगवान्,
सो
नहुने खालको आँसु
हामी रेडी छौँ।
आँसु सरी।
अब अर्को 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 गेममा हामी मुभ हुनेछौँ। अहिलेको क्रममा सुरुमा चाहिँ तपाईँ नै लगाउनुहोस् न त, अहिले उहाँ हाँसिराख्नु भएको छ।
होइन, म लाउँछु नि।
के लगाउने?
यो ओके, एकजनाले हेडफोन लाउनु पर्नेछ।
ए ए सुन त,
मैले यहाँ म्युजिक प्ले गर्छु, यहाँ केही चिटहरू छन्, हजुरले त्यो चिटलाई लिएर त्यो भन्नुपर्नेछ।
हजुर।
अनि उहाँले चाहिँ तपाईँको हाउभाउबाट, अब आवाज सुनिँदैन किनकि मैले म्युजिक एकदम ठुलो बजाएको हुन्छु,
ए अँ अँ
ए
आवाज सुनिँदैन।
खाने पार्ट
अब मैले हेर्नु पर्यो।
हाउभाउबाट चाहिँ तपाईँले चिट हेरेर उहाँलाई भन्ने हो, अनि हाउभाउबाट चाहिँ उहाँले के भन्नुभयो तपाईँले त्यो कपी गर्नुपर्छ है, त्यही कुरा भन्नुपर्छ। सो मैले म्युजिक प्ले गरेँ है, रेडी?
रेडी।
होइन, यति त हुनुपर्छ।
मा
ओके, सो
अम्बा
ल भन्नुहोस्,
म
बोल्नु न, बोल्दै भइगयो, बोल्न पाइयो,
ए मैले
मलाई
भन्नुहोस् भन्नु, कम्प्लिट गर्नु न एकचोटि सर र वर्ड, अनि त्यसपछि
मैले मैले बिस्तारै मैले छोएको,
मैले मैले मैले
कम्प्लिट गर्नु न वर्ड एकचोटि।
ए मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन,
मैले मैले चुनेको मान्छे।
मैले छोएको पानी चल्दैन। ए भने इसारा इसारा गर्ने होइन,
फेरि फेरि एक लास्ट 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 लास्ट।
गर्न पाइयो, गर्न पाइयो,
मैले छोएको पानी चल्दैन।
इसारा पनि गर्नु पाउनु भयो।
मैले छुएको पानी चल्दैन।
नेक्स्ट चिट sir, no no no, छ अझै सरको
निकालौँ।
कत्रो लाउड आइरहेछ त्यो। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
हजुर,
तिमीलाई हेर्ने बानी पर्यो,
तिमीलाई हेर्ने बानी पर्यो,
कुर्ने बानी पर्यो, कुर्ने बानी पर्यो।
तिमीलाई छुने बानी पर्यो,
तिमीलाई हेर्ने बानी पर्यो, पर्यो।
तिमीलाई हेर्ने बानी पर्यो,
तिमीलाई कुर्ने, ए बाटो कुर्ने बानी पर्यो।
बाटो कुर्ने,
तिमीलाई
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो,
हेर्ने बानी पर्यो, बाटोको मायालाई
ओ my God,
बाटो कुर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो,
बाटोमा हिँड्ने बानी पर्यो,
बाटो कुर्ने बानी पर्यो।
बाटोमा भुँडी।
लाइक स्टेप जान बनाइदिएँ तपाईँलाई। ल ओके ओके,
हजुर,
कुर्नेको इसारा के हुन्छ?
तिमीलाई हेर्ने बानी पर्यो,
पर्यो, बाटो
बाटो,
बाटो
कुर्ने, कुर्ने,
छोड्ने, हुने, रुङ्ने, बाटो रुङ्ने, रुङ्ने,
कुर्ने, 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 कुर्ने,
बाटो रुङ्ने।
रुङ्ने नै हो खास अर्थमा त्यस्तै नै हो।
ल
बाटो कुर्ने बानी,
ए तिमीलाई हेर्ने बानी पर्यो, बाटो रुङ्ने।
बाटो कुर्ने बानी पर्यो, बाटो कुर्ने, कुर्ने, कुर्ने,
बुझेन। बाटो डुल्ने, रुङ्ने,
बाटो कुर्ने बानी पर्यो।
बाटो डुल्ने बानी पर्यो।
गुड, त्यही हो।
हो।
बाटो कुर्ने बानी पर्यो है।
आया, ए सरी,
होइन होइन, नो, छ अझै।
ओहो, यो त झन् उसले के कसरी। धारिला ती नजर, धारिला ती नजर, धारिला,
एक्सप्रेस गर्न सक्नुहुन्छ तपाईँले, एक्ट गर्न सक्नुहुन्छ।
धारिला ती नजर, नजर,
तिखी नजर।
लगभग एक्ज्याक्टली धारिला नजर,
के भन्नु?
धारिला नजर, मेरो मुटु,
मेरो मुटु चिरा पर्यो,
मेरो मुटु, ए मेरो मुटु मेरो मुटु भित्र, भित्र गडेपछि,
मेरो मुटुभित्र, मेरो मुटुभित्र
गडेपछि,
खन्जर। ए चिरा पर्यो,
गडेपछि, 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 गडे।
गरम मसला पर्यो।
मेरो मुटुभित्र
गढेपछि
कलेजो
मुटुभित्र कलेजो, ठिक छ, त्यही हो।
खन्जर चोट पर्यो।
ओके, सो धारी लाती नजर मेरो मुटुभित्र गढेपछि।
आया म त पुरा थाकेँ।
ओके, सक्नुहुन्छ अझै एउटा कि?
एउटा लास्ट गर्छु म दिन्छु ल।
ओके, लास्ट वान है। ओके,
के तिमी मसँग बिहे गर्छौ?
तिमी मसँग बिहे गर्छौ?
ओ यो भन्नुपर्ने रहेछ।
आयो त।
ओके ओके, सो अब यशकुमार सरलाई यो।
यो चाहिँ सिम्पल छ नि त।
Okay, so ready?
Ready.
Chit लिनुहोस् प्लिज,
कति लामो?
प्लिज। ओके,
पढ पढ न पढ भन।
जोडले पढ्दा हुन्छ? जोडले भन्नु।
भन्नु भन्नु, मुख
के मेरो गर्लफ्रेन्ड बन्छौ?
बोयफ्रेन्ड भन्नु, त्यसको ठाउँमा boyfriend.
के मेरो बोयफ्रेन्ड बन्छौ? के
के म तिम्रो साथी बन्न सक्छु?
मेरो
के मेरो
boyfriend boyfriend boyfriend
मनको फिलिङ,
boyfriend
मन
boyfriend Maya
motivate,
boyfriend boyfriend
मुटु धड्कन,
boyfriend
motivate,
boyfriend boyfriend
मन friend,
boyfriend boy
money friend, भोलि।
boy केटा
अलि स्लोली राम्रोसँग भन त।
Please.
boy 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 boy
भोलि भोलि mummy money money मेरो why.
boy boyfriend boy.
अलि सुरुबाट भन, सुरुबाट भन।
के मेरो बोयफ्रेन्ड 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 boy
के मेरो मनको फ्रेन्ड, मनको फ्रेन्ड, भोलि
boyfriend
money friend,
friend boy boyfriend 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 boy केटा।
के म तिम्रो श्रेम। फेरि सुरुबाट भन।
के म तिम्रो ओके गर्लफ्रेन्ड
के म तिम्रो गर्लफ्रेन्ड, के म तिम्रो गर्लफ्रेन्ड बन्न सक्छु?
बन्न सक्छु?
Okay, next one, next one,
ए
girlfriend मात्रै बुझ्यो।
ए
next one,
म तिमीलाई हेर्न पनि चाहन्न,
म तिमीलाई हेर्न मन लाग्दैन, हेर्न मन पर्दैन, हेर्न चाहन्न।
हेर्न पनि चाहन्न, चाहन्न।
nice one, next.
तपाईँको
तपाईँको
पर्समा
पकेटमा पर्समा
कति पैसा छ?
पैसा छैन, एटिएम कार्ड मात्रै छ।
बुझ्नुभयो?
बुझ्नुभयो? Good. Okay, next one.
गरम भएर मरे। तपाईँको मनपर्ने मनपर्ने मनपर्ने
तपाईँको मनमा तपाईँको अनि मम्मी पर्सी
मनपर्ने मन मन पर्ने
मन मन तपाईँको मन,
पर्ने पर्ने
तपाईँको मन पर्ने
के पो त्यो हिरो को?
हिरो,
ओके,
तपाईँको मन पर्ने हिरो को हो त्यो सोधेको?
हजुर
ल एन्सर गरिदिनुहोस् न त्यही बेला मैले रोकिहालेँ।
ए
म अहिले म
ए
ल गिफ्ट ठिक छ। ल नेक्स्ट वान।
हामी तिन भाइ भाइ हामी तिन भाइ।
हामी तिनजना भाइ, हामी तिन भाइ,
ओ नाइस। ल लास्ट छ हजुरले।
म तिम्रो हिरो बन्न सकिनँ।
म तिम्रो हिरो बन्न सकिनँ।
यस वाउ,
ओ thank God.
यो त
मैले राम्रो एक्सप्लेन गरेँ नि त।
ल
त्यो एक्सप्लेन गर्ने मान्छेमा भर पर्दो रहेछ।
ओके, एकदम राम्रो एक्सप्लेन। सो के कस्तो रह्यो हाम्रो?
म विनर।
यो सँगै गेमको सेगमेन्ट सकियो। अब हामी फेरि ब्याक टु हिरो है, हिरोमै आउँछौँ।
ओके।
म तिम्रो हिरो बन्न सक्ने ठ्याक्कै अन्तिममा परेछ होइन, लक्कीली त्यही अनुसार। सो हाम्रो दर्शकले कतिजनाले हेरिसक्नुभयो, आफैमा सन्देशमूलक गीत हो भन्ने भइसकेको छ होइन, त्यो कारणले पनि हेर्नुपर्छ भन्ने भयो। अरूकै कारणले हाम्रो नहेर्नु हुने दर्शकको लागि।
यो फ्रेस सङ हो। इभन हिजो अर्कैसँग देखे चाहिँ अहिलेभन्दा 23 वर्ष अगाडि नै सिर्जना गरिएको कृति हो, जसलाई म आफैले पनि दुईचोटि भोकल गरिसकेको छु। दुईवटा एउटै सिङ्गरबाट दुईवटा भर्सनमा सुनिसक्नु भएको छ र अहिले फिमेल भर्सन हाम्रो स्मिताको आवाजमा यहाँले सुन्न सक्नुहुन्छ होइन। तर हिरो चाहिँ एकदम फ्रेस सङ, जो यसको नयाँ गीत सुन्न चाहनु भएको छ, पर्खिरहनु भएको छ, उहाँहरूको लागि एकदमै फ्रेस सङ छ। त्यही हिसाबले सुन्नु हेर्नु भन्न रुचाउँछु। र म्युजिक भिडियोमा नसोचेको सन्देश छ जुन चाहिँ अहिलेको सोसाइटीलाई आवश्यक छ।
ओके, यो हिरो गीतमा मैले कमेन्टहरू पढ्दाखेरि चाहिँ एउटा मुभीकै प्याकेज जस्तो लागिरहेछ, मुभी जस्तो लागिरहेछ भन्नुभएको छ होइन। अब गीतमै मात्र मुभी जस्तो ल्याउनुहुन्छ कि मुभीमा पनि फेरि तपाईँलाई हामी देख्न पाउने कहिले, यो एउटा क्वेसन भयो अर्को होइन। अब फेरि पाउँछौँ पाउँदैनौँ मुभीमा, अब त्यसको लागि केही तयारी गर्दै हुनुहुन्छ भने कस्तो खालको मुभीमा देख्न पाइएला, के छ सर यसको?
मलाई चाहिँ पर्दामा गएर त्यो अभिनय गर्ने भन्दा पनि डिरेक्सन गर्न एकदम मनपर्छ, लेख्न एकदम मनपर्छ।
ओके,
अभिनय चाहिँ होइन, यसमा चाहिँ मैले न्याय गर्न सक्छु, चारजना साथीले चाहिँ होइन यसमा यस नै भएको राम्रो भन्ने खालको कुरो गर्नुभयो भने मात्रै आउँछु म। इभन म्युजिक भिडियोहरूमा पनि जस्तो म स्वयं आफै नै देखा पर्नुमा लालायत हुँदिनँ, तर त्यो रोल मैले न्याय गर्न सक्छु, मलाई सुहाउँछ। अनि डिरेक्टरले चाहिँ होइन यो त तपाईँले नै न्याय गर्न सक्नुहुन्छ भनेपछि ए हो र ल भनेर मात्रै गर्ने, किन त्यो मैले जानेको काम हो होइन। तर मलाई त्यो मैले अभिनय गर्न सक्छु भनेर कसैलाई देखाउनु पर्छ भन्ने आवश्यक छैन, किनकि मैले पहिलादेखि नै देखाइरहेको विषय भयो त्यो होइन। अनि चलचित्र त अब यो क्षेत्रमा पनि मेरो एक प्रकारको एउटा इन्ट्रेस्ट भएको कारणले गर्दा र यसमा पनि मैले
प्लस दर्शकले पनि मन पराउनुहुन्छ, खोज्नुहुन्छ,
केही समयको अनुभव रहेको कारणले गर्दाखेरि पनि मनपर्छ, मेकिङलाई मैले छोड्ने कुरो हुँदैन। तर अहिले चाहिँ म कम्प्लिटली गीतमै बढी फोकस भइरहेको छु। मुभी गर्ने काम चाहिँ स्क्रिप्टिङ चाहिँ भइरहेछ।
स्क्रिप्ट पनि भइरहेको छ। सो कस्तो अब विभिन्न जनराको मुभी हुन्छ होइन, अहिले विशेष गरी एउटै जनरा पनि चलिरहेको छ। तपाईँलाई चाहिँ अब कस्तो खालको जनरामा चाहिँ काम गर्न मन छ, कस्तो खालको मुभी आउला त यशकुमार सरबाट? धेरै दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ होइन।
एकदमै हाम्रो देशमा यति धेरै स्टोरीहरू छन् जसलाई चाहिँ हामीले हलिउड बलिउडसँग कपी गर्नु पर्दैन। अब आउँदाखेरि म बाहिरी दुनियाँको होइन कि मेरै दुनियाँको, मेरो आफ्नै देशभित्रको, मेरै आफ्नो सोसाइटी, मेरै समाजले भोगेको विषयलाई नै म लिएर आउँछु।
आफ्नै मौलिक कथा।
जहाँ माया पिरती हुन सक्छन्, नेपालकै समाजकै भइरहेको दैनिकी, हाम्रै जुन नेपाली सोसाइटीले भइरहेको दैनिकी, त्यो एउटा युथको पनि हुनसक्छ या भनौँ युथलाई पार गरिसकेर चाहिँ आफ्नो समयलाई बिताइरहनु भएको एउटा जनताको पनि हुनसक्छ।
जस्तो कि स्क्रिप्टको काम भइरहेको छ भन्नुभयो, कतिजना स्क्रिप्ट राइटर अथवा डिरेक्टरहरूले त्यो गरिराख्दा, स्क्रिप्ट रेडी गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई इमेजिन हुन्छ अरे क्या, यो स्क्रिप्टको लागि चाहिँ यो पात्र ठिक हुन्छ, यो एक्टर ठिक हुन्छ भनेर इमेजिन गरिन्छ अरे। जस्तो कि उहाँको सफ्ट भोइस खोज्नुभयो, त्यस्तै खालको स्क्रिप्ट लेखिरहँदाखेरि चाहिँ यो मेरो क्यारेक्टरमा चाहिँ यो पात्र फिट हुन्छ भनेर कोही पात्र इमेजिन पनि गरिसक्नुभयो, कोही हिरो अथवा हिरोइन यो राख्ने भन्ने केही भइसक्यो त्यो इमेजिन?
एउटा क्यारेक्टर त क्रिएट गरिन्छ नै। अब अहिले मार्केटमा को हिरो हुनुहुन्छ, कसले त्यो रोललाई न्याय गर्न सक्नुहुन्छ भनेर म चाहिँ फेरि चल्तीको हिरो भनेर खोज्दिनँ। कमर्सियल यो हिरोलाई राख्यो भने चाहिँ पैसा धेरै कमाइन्छ भनेर चाहिँ त्यसरी चाहिँ म हिरो छान्दिनँ। मैले सोचेको जुन संसार छ, त्यो स्क्रिप्ट, त्यो भित्रको जुन वर्ल्ड छ एउटा दुनियाँ, त्यसलाई उसले कतिको क्यारी गर्न सक्छ होइन, त्यसलाई कतिको उसले बोक्न सक्छ, उसमा त्यो क्षमता कतिको छ भन्नेलाई निहाल्छु। जस्तो अहिलेको अवस्थामा भन्नुपर्दाखेरि हाम्रो एकदमै राम्रो काम गर्ने कलाकारमा अरू विपिन कार्की हुनुहुन्छ, अनि हाम्रो पशुपति प्रसाद उहाँको हाम्रो हुनुहुन्छ नि कलाकार, पशुपति प्रसादको हिरो हुनुहुन्छ नि
उहाँ विपिन खगेन्द्र,
खगेन्द्र लामिछाने, सरी म खगेन्द्र लामिछाने उहाँ हुनुहुन्छ, हाम्रो दयाहाङजी हुनुहुन्छ, सौगात मल्लजी हुनुहुन्छ होइन, राम्रै गर्न जस्तो प्रदीप खड्का,
हजुर, नायिकाबाट पनि।
नायिकाबाट पनि स्वस्तिमा खड्काले राम्रो गर्नुभएको छ, हाम्रो अनु थापा हुनुहुन्छ। सबैको आफ्नै आफ्नै जनराहरू छन्, तर
सो उहाँहरू चाहिँ क्यारेक्टरमा म्याच हुन सकिन्छ, लिन सकिन्छ
होइन भने त मेहनत देखिन्छ कि उहाँहरू चाहिँ पक्का आफूलाई क्यारेक्टरमा चाहिँ ढाल्न खोज्ने अथवा केही नयाँ गर्न खोज्ने भन्नेहरू कलाकार आफ्नो कलाकारिताले नै परिचय दिनुभएको छ उहाँहरूले। नत्र भने कोही कला गाई नायिकाहरू चाहिँ यस्तो हुनुहुन्छ कि उहाँहरूले गरेको सिर्जनाले भन्दा पनि उहाँहरूले गर्नुभएको तामझाम बिहे पार्टीले बढी चर्चामा हुनुहुन्छ क्या, होइन? त्यो सिर्जना होइन नि त, तर सिर्जनात्मक हिसाबमा मूल्याङ्कन गरेको मैले।
ओके, यो हिसाबले हेर्दा चाहिँ अब यति नाम लिएका मध्ये कोही पनि कोही एक हुन सक्नुहुन्छ तपाईँको मुभीमा भन्न पाइयो अहिलेको लागि।
हुन सक्नुहुन्छ। हजुर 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 हजुर।
सो तामझाम केही अहिले भइरहेको छ, कतिजनाले स्ट्यान्डर्ड मेन्टेन गर्न सकिराख्नु भएको छैन भनेर इभन दर्शकहरूले पनि कमेन्ट गरिराख्नु भएको।
कतिपय नायिका त मैले बे गरेपछि त्यो बेको न्युजबाट चाहिँ ए फलान पनि नायिका हुँदछ भनेर थाहा पाएँ मैले, होइन?
ए ओके।
भनेको मतलब मैले त्यो भन्न खोजेको उहाँको कलाले होइन कि उहाँको सिर्जनाले होइन कि त्यसरी ए उहाँ पनि हेर्नु रहेछ, त्यो न्युजले चाहिँ फेरि उहाँ पनि कलाकार हुनुहुन्छ भन्ने कुरो थाहा पाएँ।
सो भाइरलकै कुरा गर्दा मुभीमा मात्र नभएर गीतमा पनि अहिले चाहिँ एउटा गीत रेकर्ड गराउने मलाई भाइरल हुन पाए हुन्थ्यो भनेर होइन कति ठाउँ इन्टरभ्यूहरू दिने अनि भाइरलको पछि कुदिराख्नु भएको छ होइन। कलाले भन्दा पनि बेसी अब अहिले त्यो ठ्याक्कै त्यो वर्ड भन्न मिल्दैन होला, सो मैले भनिनँ। सो कला भन्दा नि चर्ती कला भन्न खोजेँ मैले होइन, त्योबाट चाहिँ चिनिन खोज्नुहुन्छ नि त।
Oh my God. यस्तो हुन्छ होइन, यस्तो हुन्छ, त्यसलाई म गलत भन्दिनँ।
त्यस्तो व्यक्तिहरूलाई केही छ सुझाव तपाईँको?
मान्छेले कसरी आफूलाई प्रेजेन्ट गर्न चाहन्छ भन्ने हो कि एउटा के भनाइ छ भने बरु बदनाम हुनु रे तर गुमनाम नहुनु रे कि। कोही बदनाम भएर नै नहोस् एक्ज्याक्टली त्यो मन्त्रलाई कतिले फलो गर्नुहुन्छ कि।
नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने। ए ओके,
त्यो भएको कारण त्यो फेरि त्यो मन्त्रलाई लागु गर्ने सबैको आफ्नो आफ्नो अधिकार छ। मैले अराउन भन्न क्रिटिसाइज गर्न मिल्दैन, किनकि जसको जसको जति छ यसले जति छ त्यति नै काम गर्छ।
ओके। सो आफ्नो आफ्नो वे हुन्छ, त्यति नै युज गर्नुहुन्छ। सो जति छ भनिरहँदाखेरि हिडन ट्यालेन्टमा डान्स भन्ने छ होइन, तपाईँलाई थाहा छ कि छैन उहाँको हिडन ट्यालेन्ट एकदम राम्रो डान्स गर्नुहुन्छ अरे उहाँले।
कहाँ डान्स गर्ने हो होइन,
हिडन ट्यालेन्ट के छ भन्दाखेरि तपाईँले डान्स भन्नुभएको छ।
त्यो मैले के भनेको छु भने
म त सरप्राइज नै भएँ अनिखेर।
होइन, मैले के भनेको छु भने
यस रियली तपाईँको हिडन ट्यालेन्ट के छ भन्ने?
मैले के भनेको भने जस्तो सुकै म्युजिक बस्छ म जस्तो पनि डान्स चाहिँ गर्नु सक्छु भनेको क्या।
ओके भनेपछि त्यो तालमेल मिल्नु परेन।
तालमेल अब न्युजै आयो भने पनि त्यो यत्तिकै गर्नु सक्छु, तर खतरा नाच्ने चाहिँ होइन फेरि।
ए ओके,
ए भनेको उहाँले रिदम मिस गर्नुहुन्न,
भनेपछि तपाईँको मोडलिङ रिदम मिस गर्नुहुन्न। ओके,
म
टाइमिङ चाहिँ टाइमिङ
समाचारमा पनि टाइमिङमा ट्याक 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 त्यो
पक्का छु त्यो कुरा।
चाहिँ।
जाने भयो। सो मोडलिङतिर इन्ट्रेस्ट छैन तपाईँलाई? किनकि कति गायिकाहरू हुनुहुन्छ, अब किन खर्च गराउने, किन मोडल राख्ने, बरु आफै गर्छु अथवा आफ्नो इच्छाले पनि गरिराख्नु भएको केही छ तपाईँको? अब यशकुमार सरलाई नै हेर्नुहोस्, नायक पनि अब त निर्देशकमा जाँदै हुनुहुन्छ, आफैले पनि रिसेन्टली पछि आएको गीतहरू आफै हुनुहुन्थ्यो। तपाईँलाई
मेरो चाहिँ खै अलिकति
गर्नुभएको छैन उहाँले दुई चारवटा म्युजिक भिडियो गरिसक्नु भएको छ, इभन हामीले हेर्न पाएको छैनौँ होइन, तर गरिसक्नु भएको छ।
इभन हामीले हेर्न पाएको छैनौँ त्यो अलग कुरा हो, तर गर्नु भएको छ।
होइन, मेरो ठुलो कमजोरी चाहिँ मलाई लागेको, कमजोरी पनि भन्नु मिल्दैन, अब जे होस् हाम्रो एउटा पर्सेप्सन छ नि त, हिरोइन भएपछि यस्तो हुनुपर्छ, टक्कै हुनुपर्छ, यस्तो स्लिम फिगर। म चाहिँ जति घट्नु खोजे पनि घट्दिनँ क्या हौ।
होइन, पछिल्लो समय त त्यो उयो नै तोडियो नि है, हिरो हिरोइन चाहिँ slim figure and all that त्यो खालको हुनुपर्छ भन्ने चाहिँ तोडिए
जरुरी छैन, त्यस्तो छैन।
छैन, तर
लगभग।
अहिले त काम हो तपाईँको, अहिले त काम हो। जस्तो अब होइन, जस्तो अब कलाकारले आफ्नो कलालाई दियो, जस्तो अब हाम्रो देशमै चलिरहनु भएको हिरोहरूलाई कतै फिगर खोज्न थालियो, ह्यान्डसमनेस हेर्न थालियो भन्दा होइन।
पनि अलिकति लुक
लुक्स डजन्ट म्याटर, अनि कलालाई चाहिँ प्राथमिकता दिने आइसक्यो क्या ट्रेन्ड नेपालमै पनि। सो तपाईँको इच्छा मात्र चाहियो
हो, राम्रो काम हुनु पऱ्यो। यो सबै संसारभरि नै हो। हिजो साउथ इन्डियामा चाहिँ एकदमै चबी चबी एकदमै होइन, अब के भन्ने अब मोटी भन्दा रिसाउलान् होइन
नेपालमा।
चबी म जस्तो
होइन, त्यस्तो हिरोइनको मात्रै डिमान्ड हुन्थ्यो मा होइन, तर अहिले छैन नि,
चपी
ट्रेन्ड चल्यो।
अहिले त्यही फरक छ।
सो भनेपछि पाइन सक्यो।
म अब एक्टिङ पनि सिक्नु पर्छ त्यसो भए।
सो अब हिजो अर्कैसँगलाई लिएर एउटा हिरोको कुरा सुन्यौँ होइन, अब सरको सहित पनि हिजो अर्कैसँग बोलको गीतलाई लिएर हाम्रो नहेर्नुहुने दर्शकलाई चाहिँ हेर्नको लागि एप्रोच गर्नु पर्यो कि अब तपाईँले कसरी गर्नुहुन्छ?
मैले ए ए ए
रिक्वेस्ट गर्नु पऱ्यो दर्शकलाई अब किन हेर्ने हिजो अर्कैसँग, किन हेर्ने, किन
ए
किन हेर्ने
सुन्ने?
हो,
फिमेल भर्जन नै किन सुन्ने, मेल भर्जन कति सुनेर आएका छौँ हामीले, किन सुन्ने फेरि फिमेल भर्जन?
स्पेसली दर्शक श्रोताहरूलाई त एकदम म फर्स्टमा त thank you नै भन्न चाहन्छु माया साथ सपोर्टको लागि यहाँसम्म। अनि यहाँसम्म आउँदा यशकुमार सरसँग भेट भएको छ, अनि यशकुमार सरले मलाई यति ठुलो अपर्च्युनिटी दिनुभएको छ। उहाँको यस्तो कालजयी गीतलाई मैले आफ्नो फिमेल भर्जनमा गाउने ल्याएको छु र गीतले एकदमै धेरै माया पनि पाइरहेको छ। सबैजनाले गएर हेरिदिनुहोस् होला, किनभने हामीले त खालि क्रिएट गर्ने हो, हाम्रो भगवान रूपी दर्शक श्रोताहरू हजुरहरू हुनुहुन्छ, सबैजनाले गएर हेर्नुहोस् होला। अनि मैले हरेकजनाको प्रतिक्रियाहरू पनि हेरिरहेको छु, किनभने अब म स्टिल लर्निङ प्रोसेसमै छु। अनि हजुरहरूले पोजिटिभ कमेन्ट गरे पनि नेगेटिभ कमेन्ट गरे पनि एकदम पोजिटिभली लिइरहेको छु र म मेरोबाट केही भुलचुक भएको छ भने पनि म हजुरहरूको प्रतिक्रिया हेरेर फेरि सुधार्दै जानेछु। सबैजनाले हेरिदिनुहोस् है त।
ओके, सो एकदमै भिडियोमा एकदम गाली गर्नुभएको छ कि रियलमा कतिको गाली गर्नुहुन्छ तपाईँलाई यस सरले?
गर्नुहुन्छ नि सरले। कस्तो हुनुहुन्छ भने
कतिको गाली खानु भएको छ? एकदम गाली खाएर एकचोटि चाहिँ त्यो रुनु नै अवस्था पुग्नु भएको छ भिडियोमा, अनि त्यसले गरेर तपाईँलाई कन्फिडेन्ट डेभलप भएर अझै मजाले फिल्डमा जानु भएको छ।
हो
त्यसलाई यो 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 क्वेसनलाई अझ म सहज गरिदिउँ, क्वेसन अझ थपिदिउँ।
रुने गरेको गाली खानु भएको छ? Please sir.
धेरै सङ्गीतकारसँग काम गरिसक्नु भएको छ, अरू सङ्गीतकारसँग काम गर्दा र यश कुमारसँग काम गर्दाको फरक के भन्नेमा तपाईँको फरक
फरक पनि हो, प्लस मैले त्यो पनि हो, अनि प्लस अर्को पनि के भने रुने गरी गाली गर्नु भएको छ रियलमा पनि त्यसरी एकदम हर्ट हुने गरी।
त्यही क्वेसनमा आउँछ क्या, त्यही क्वेसनमा आउँछ,
होइन, आज त दुईजना मिलेर मलाई
त्यही क्वेसनमा आउँछ भन्न खोजेको
मेरो डिफिकल्टिजहरू त झन् यताबाट थपिदिनु हुँदैछ, हजुरले क्वेसन गर्नु हुन्छ।
होइन। गालीमा मात्रै सीमित हुनु परेन नि त त्यो भनेको मतलब, किनकि धेरै सङ्गीतकारसँग
त्यस
Okay,
काम गरेको भएर।
होइन, सबैजना सङ्गीत मेरो इक्जाम आज जिके पनि सोध्नु हुँदैछ।
and thank you sir. Okay.
होइन, त्यस्तो हरेक सङ्गीतकारको आफ्नो आफ्नो खासियत हुन्छ, आफ्नो आफ्नो जनर हुन्छ, अनि सिकाउने तरिकाहरू पनि धेरै प्रकारको हुन्छ। अनि मैले धेरै राम्रो राम्रो सङ्गीतकारहरूसँग काम गरिसकेको छु, अनि सबैजनाको आफ्नो आफ्नो हुन्छ। कतिजनाले फकाएर सिकाउनुहुन्छ, कतिजनाले गाली गरेर सिकाउनुहुन्छ, कतिजनाले मन दुखाएर सिकाउनुहुन्छ।
साम दान दण्डभेद भन्छ नि, कुनमा पर्नुहुन्छ यस सर?
तर यशकुमार सरको एउटा क्वालिटी चाहिँ मलाई के, मतलब मैले क्वालिटी भन्छु सर, कस्तो लाग्छ भनेदेखिलाई कतिजनाले चाहिँ सिकाउनु खोज्नु भएको कुरा चाहिँ सिकाए तापनि, राम्रोसँग सिकाए तापनि माइन्डमा पस्दैन नि त। तर सरले सिकाउनु भएको कुरा चाहिँ मैले चाहिँ छिटो क्याच गर्नु सक्छु, मलाई त्यस्तो लाग्छ एकदम इजिली।
ओके,
अनि सायद मेरो मेन्टल लेभल कतिको छ भनेर नि त्यही अनुसारले उहाँले सिकाउनु भएको पनि हुन्छ नि त।
मेन्टालिटी।
अनि सरले भन्नुभएको कुरा, सरले सिकाउनु भएको कुरा चाहिँ म छिटो टिप्छु त्यस्तो लाग्छ। त्यही भएर मैले एज अ गार्जेन पनि हेर्छु भनेर पनि त भन्छु। सायद सरले मलाई इन एन्ड आउट चिन्नु भएको छ होला, त्यही भएर मलाई सहज हुन्छ उहाँसँग काम गर्नु, एकदम कम्फर्टेबल। अनि गालीको कुरा गर्नुपर्दा गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ,
कुन गालीले एकदम चित्त दुखेको छ के तपाईँलाई?
त्यस्तो चित्त त केही पनि दुखेको छैन। त्यही
धन्न फाइनल भयो।
भिडियोमा चाहिँ त्यो भोइसबाट आउट भएको, अब म्युजिक इन्डस्ट्रीबाट पनि आउट हुने त्यो त एक्ट हो नि त। तर पनि अहिले पनि हेर्दा कस्तो मन दुख्ने क्या, मैले मेरो छेमाहरूले मतलब हुन्छ नि फ्यामिलीहरूले पनि त्यस्तो त नभनेको भयो त्यो भन्दै भन्नुहुन्थ्यो त्यो टिजर हेर्दा। अनि लास्टमा भिडियो जब आयो, भिडियोमा क्लियर भएको छ नि त, सरले मलाई इन्टेन्सनली नै त्यो मलाई हर्ट होस् भनेर चाहिँ अनि त्यो गर्नु खोजेको हो। अनि भिडियो आएर क्लियर भएको छ। अनि त्यो कुरा हेर्दाखेरि चाहिँ कता कता चाहिँ मन दुख्छ, सरले साँच्ची नै मलाई भन्नुभयो भनेर।
हाम्रो सङ्गीतकारहरूको चाहिँ कस्तो हुन्छ भने हाम्रो रियालिटीमा पर्दा मात्रै भएन, यहाँ हजारौँ छन् गीत गाउने,
हजुर।
हजुर।
अझै पनि यो काठमाडौँ एउटा यस्तो सहर हो, स्ट्रगल यति धेरैले गरिरहेका छन्, हजार मध्येमा त्यसबाट सफल हुने भनेको 4-5 जना मात्रै हुन्। तपाईँले रियालिटी सोमा हेर्नु भएको छ, त्यसमा आएका 101 गाउने देखिन्छ, तर विनर सबै हुँदैनन् होइन।
हुँदैन।
यो काठमाडौँ आफैमा एउटा रियालिटी सोको सेन्टर हो कि होइन। यहाँनिर त्यति धेरैले चाहिँ आफ्नो भाग्य आजमाउँछन्, त्यति धेरै चाहिँ उनीहरूको यहाँनिर परीक्षा हुन्छ कि। अनि हो त्यस्तैमा चाहिँ हो त्यो क्वालिटीको हामी खोज्छौँ नि त होइन। खोज्दै जाँदाखेरि त्यो गाए, जस्तो मैले एउटा गीत त प्रस्ताव त राखेँ गाउनु, तर गाउँदा हो भनेर स्वर भएको मान्छेलाई त्यतिकै गाएर त हुँदैन, मलाई चाहिएको कुरा दिनु पऱ्यो त्यहाँ। त्यो गीतले मागेको फिलिङ्स, त्यो आवाज मात्रै भएर भने क्या, त्यो आवाज चाहिँ के हो भने एउटा सुन्दर महिला भने जस्तै हो कि होइन। सुन्दर अनुहार चाहिँ एकदमै राम्रो छ तर व्यवहार छैन होइन, केही डिसिप्लिन नै छैन भने काम लागेन नि त। आवाज पनि त्यस्तो सुन्दर आवाजसँगै त्यो मर्म बुझिदिने, गीतको मर्म बुझिदिने, त्यसको व्यथा बुझिदिने, त्यसको उतार चढावहरू होइन, त्यसको लिने स्टाइलहरू होइन, फिल गरेर चाहिँ गाइदियो भने त्यो गीत मिठो सुन्दर बन्न सक्छ। स्वर मात्रै मिठो भएर हो त्यो चिज ल्याउनको लागि त फलानु गायिका हो राम्रो गाउँछ भनेर ढुक्क भएर बसेर त भएन।
सो एउटा भएन,
सङ्गीतकार भनेको त लिडर हो, क्याप्टेन हो, उसले भनेको कुरा, उसले सिकाएको कुरा उसले चाहिँ अब्जर्भ गर्नु पऱ्यो, दिन सक्नु पऱ्यो, रिजल्ट राम्रो दिन सक्नु पऱ्यो। त्यतिखेर त्यो रूप हुन्छ क्या सङ्गीतकारको। सँगै बसेर कफी खाएर ओ के छ हालखबर सन्चै छ भने जस्तो चाहिँ टेकमा हुँदैन,
हुन्छ, हुँदैन, त्यहाँनिर अलिकति लिड गर्नुपर्ने भयो भन्ने कुरा।
अलिकति रुड हुनुपर्ने ठाउँमा रुड हुनैपर्छ।
ओके, अब एकदम रुडपनलाई हटाएर एकदम लभली
फाइदा फेरि उनीहरूलाई हो नि त, फाइदा फेरि सिङ्गरलाई हो नि त।
या
त्यो त पर्दा यहाँ पो त्यो हिजो अर्कै सँगैमा पो मैले पर्दामा देखाएँ त, यदि त्यो नदेखाएको भए त म रियलमै त्यस्तै हो कि फेरि रियलमै सिकाउने नै त्यही हो क्या।
भिडियोमै।
गाली यो के गरे यो भने अनि अलिक फ्ल्यासब्याकमा जाऊ, बोयफ्रेन्डलाई सम्झ, कसले पीडा दिएको छ, कसले दुःख छ त्यसलाई सम्झ, मनलाई गर, किनकि त्यो आउँछ।
त्यसले नै नभएपछि चाहिँ केले हर्ट गर्नु?
मान्छे रुन जब मन दुख्छ अनिखेर स्वर सानो हुँदै जान्छ होइन, आँसु बग्न सुरु गर्छ, मन नदुखिकन त हुँदैन नि त।
ओके
आवाजमा पनि पीडा ल्याउनको लागि त कहाँ कमेडी फिल्म हेरेर पीडा त आउँदैन।
ओके, सो आवाजमा पीडा, लभ एन्ड फिललाई राखेर दुवैजनाबाट अन्तिममा एउटा गीतको एक्सपेक्ट गरेँ, इभन हाम्रो दर्शकले नै गरिराख्नु भएको छ होला।
नयाँ गीतको प्रमोसन हुन्छ कि क्या,
ल ठिक छ, नयाँ गीत यीबाट होस् न त।
तर त्यो आएको छैन। त्यही उ गर्दा एउटा हामीले सँगैले गाएको छौँ, पहिलो भेट त्यही गीतमा भएको हाम्रो
हजुर,
हाम्रो
होइन।
यो भनेपछि सेकेन्ड थियो है हिजो।
हजुर रिलिज भएको छैन त्यो नयाँ चाहिँ।
ओके, रिलिजको हिसाबले अब त्यो सेकेन्ड हुने भयो।
सेकेन्ड भयो।
ओके,
जबसम्म सास रहन्छ तिम्रै हुन्छु म,
जबसम्म मुटु धड्किन्छ तिम्रै हुन्छु म,
जबसम्म सास रहन्छ तिम्रै हुन्छु म,
जबसम्म मुटु धड्किन्छ तिम्रै हुन्छु म,
तिमीसँगै हाँस्छु हेर,
तिमीसँगै रुन्छु म,
तिमीसँगै हाँस्छु हेर,
तिमीसँगै रुन्छु म,
जबसम्म सास रहन्छ।
तिम्रै हुन्छु म।
यो चाहिँ हाम्रो अपकमिङ गीत हो, हाम्रो इन्दुजीको लिरिक्स।
ओ my God, कहिले आउँछ? हजुर,
अब चाँडै।
ओके, हामी एकदम प्रतीक्षामा छौँ, हामी एकदमै धेरै प्रतीक्षामा छौँ र जुन अहिले दुईटा गीत रिलिज भइसकेको छ यसको लागि विशेष विशेष शुभकामना फेरि पनि आइदिनु भयो, यो समयको लागि विशेष धन्यवाद।
सरप्राइज।